टाउको काटे, भैँसीको छाला उकाले जङ्गलमा।
हामी यता अब ठुलो खालमा यहाँ चाहिँ दुईवटा भैँसी मारेछ होइन। मेरो भागको, हाम्रो भागको मासु पनि अलिकति धेरै यतै नै छ। त्यही भएर हामी तल आयौँ। घाम यस्तो घाम छ गाइज, यस्तो घाम छ है। यसपालि दसैँ यार बर्खे पऱ्यो अलि छिटै, पानी पनि रोकेको छैन, घाम पनि त्यस्तै छ। त्यति राम्रो वेदरमा परेन यसपालि दसैँ। ठिक छ, वेदरसँग च्यालेन्ज गर्दै जस मन खुसी हुनु पऱ्यो। सबैजना खुसी भएर मनाउँदै छन् होला, मनाउँदै हुनुहुन्छ होला, मनाउँदै गर्नु होला है। अब यो वर्षभरिको पिर, दुःख, व्यथा, कष्ट सब कुराहरूलाई एकछिन पन्छाएर ठुलोहरूबाट आशीर्वाद लिँदै रमाइलो गर्ने पर्व हो, त्यही भएर त्यही गर्नु होला। ह्याप्पी दसैँ छ। आक्रमण हुँदैछ यहाँ। के गर्ने? कति कति मोलको हो यो? बारे कति कति मोलको हो यो? 62.5? ओहो, ल। माथिको 37को रहेछ। ल, ठिक छ। ओ बरे ल, ल, यहाँ चाहिँ पुरै स्याउला बिछ्याउने कार्यक्रम हुँदैछ हाम्रो। त्यहाँ भैँसी आक्रमण हुँदैछ। एकछिन म टक्क यहाँ माथि राखेर भाग लाउने कार्यक्रम हुन्छ अब। च्याट्ट लाएर। खोइ त बारे अर्को खोइ त। ए भन्नाले यो सकाएर फेरि त्यो गर्ने। Okay, okay. तपाईँले त त्यो भैँसी नि पुरै कन्या जस्तो गरेर ट्वाक्क हान्नु।
एउटा हातले भैँसी यसो कन्यायो, बन्चरो यसरी पछाडि लगेर गयो। अनि यसो अलिकति टाउको अलिकति घोप्टो भएपछि टक्क एउटै हातले हानिदिएपछि र्वाल्लै बनाउने।
हो।
यस्तै आँसी, यही आँसी।
ठ्याक्क थाहा हुनु पऱ्यो होइन, कुन ठाउँमा हानेपछि जान्छ भनेर।
यो भमारो हुन्छ नि त, टाउकोमा भमारो हुन्छ, त्यो चिन्नुपर्छ आफूले। त्यो यसो आँखाले हेऱ्यो, एउटै हातले मर्छ नि यो। भैँसी कहाँ सक्छ त्यत्रो भैँसी मर्नु? त्यो त दिमागले हो नि त, तरिका चाहिन्छ। तरिका भए एउटै हातले मर्छ, एउटै हातले।
खै त्यो आँसी मजाले देखाउनु त एकचोटि।
कति छिन्यो, कति छिन्यो, एउटै हातले यस्तो, एउटा हातले च्याट्टै बनाउने थियो यो आँसी हो। राँगो छिन्ने आँसी यो, राँगै हान्छ भनेको।
कति किलोको हो र मामा यो?
उदिपुरमा मैले राँगै हान्छ भनेको थिएँ।
कति किलोको हो र यो?
यो?
किलो होला?
किलो पनि छैन, त्यो बेसी होला।
पहिला
धेरै भयो आँसीले त। मैले यही आँसीले काट्या हो।
पहिला त यो
किन छेउनु त अझै कोर्या मजा मुजु। अझै पनि छिन्छ म। म एउटै हातले छिनाइदिन्छु। 80 वर्ष पुग्यो, 80 वर्ष पुग्यो, 80 वर्ष पुग्यो नि, किनभने पाप नगर्ने भनेर चाहिँ मैले यसो गरेर हाम्रो नभए यो भैँसी अघि नै पल्टाएर मासु गरेर सक्न्थ्यो।
हो, अब त छोडेकै राम्रो नि।
छोडिदियो बाबु, अब छोड्दिनँ मैले, अब जे गर्नु पर्यो गर्यो मैले।
हजुर, हजुर।
ए, गाउँमा एउटा भैँसी यो मासु गर्ने म एउटैले गरिदिन्थ्यो पहिला। हजुरको बाउ र म हामी एउटाले चाहिँ राँगो ल्याएर काट्यो। मै एउटाले गरेको भाग गरेर उठाइदियो। त्यहाँदेखि कति 7,000को उठिन र त्यहाँदेखि फेरि फुलबागमा लगेर उठाइदियो मैले।
मनोज, कति भएको? 53वटा। दुइटैकै मिसायो नि त? ल, ठिक छ। यो हिलेकीको दसैँ हो यो। कति कतिको लिनुभएको छ तपाईँले?
20,000को।
20,000को?
जाँठा।
20,000को लिनुभएको है। ल, काठमाडौँमा आउँदैछ है हिलेको लोकल भैँसीको हाम्रो काकाले। सम्पर्क के रे तपाईँको रेस्टुरेन्ट के नाम त छ?
भिआइपी रेस्टुरेन्ट नि।
भिआइपी रेस्टुरेन्ट ल, लोकेटेड टक्क बस पार्कमा पछाडि, त्यहाँबाट दूरसञ्चारबाट ठ्याक्क जाँदाखेरि म्हेपीपुर मन्दिर नपुग्दै त्यो पुलबाट लेफ्ट छिरेपछि ब्याडमिन्टन खेल्ने ठाउँमा भिआइपी रेस्टुरेन्ट, प्रोपाइटर मामा श्री गुरुङ, हिले टक्सार है त। यो लोकल सुकुटी आउँदैछ, सबैजना आउनु होला त्यहाँ। फ्रीको विज्ञापन हो यो तपाईँको। भैँसीको रोस्टेड पोलेको मासु, यो चाहिँ भुटान टक्क। तिमी खायो?
मासु नखाने?
अर्को बाजेलाई नि देऊ न सानो।
त्यहीँ राख्नु।
ल भित्र राख। भेडाको काठमा के देखाउने भनेर मात्रै हो होइन। भेडाको दामी भएको छ।
गोर्खा देखाउने, गोर्खा स्ट्रङ।
आज चाहिँ हामी बिहान चट्ट फ्यामिलीहरू भनौँ टक्क यहाँ भेडा काटेको थियो एउटा। भेडा काटकुट गरेर, काटकुट गरेको के देखाउने, अलिकति ब्रुटल नराम्रो देखिन्छ, त्यही भएर मजाले भुटनहरू खाइयो, हल्का हल्का ड्रिङ्क्स पनि गरियो। सबैजना भतिज भतिजा बाजे नाति सबैजना ट्याक्क खाइयो होइन। अब चाहिँ यहाँ भात खाने कार्यक्रम हुँदैछ। हाम्रो भाउजूले बिचरा धेरै दुःख पाउनुभयो भाउजू है। सुकुटी यसरी मजाले सबै पाक्यो नि है। भेडाको साँडो केटा हो, भेडाको साँडो। ल ठिक छ है। आज हाम्रो वेट्रेस, हाम्रो वेट्रेस, हाम्रो वेट्रेस, हाम्रो कान्छी। ल, टक्क यहाँ स्टक मासु भुटनी बढी भएर यार केटा यार, लोकल हो यार, खान नसकेर दुई चारवटा ढले फेरि यहाँ। मान्छे नढल्ने भयो, बोतल त होइन ले, बोतल त ढलिरहेको हुन्छ, मान्छे नढल्ने भयो नि त साथी।
म त पिउँदिनँ नि त दाइ।
होइन, बोतल ढले केही हुँदैन भाइ, मान्छे ढल्नु भएन कि, मान्छे ढल्नु भएन हो कि। अनि पाकिसक्यो, रेडी भइसक्यो, कहाँ भात सात उस गरिरहनु। खै के हो, भुटन हो छ त, अर्को थपेर खाऊ ल। के हो यो?
रक्सी नि। के हुने?
रक्सी चाहिँ होइन है केटा, यो चाहिँ निम्बुज जस्तो छ हो, निम्बुज रहेछ। खाना खायो तिमीहरू?
हजुर, खाएन।
एकछिन खाने हो। ल खै के हुँदैछ भित्र?
रितेश, कति कति थाल भयो? हिरै त्यही हो अनि।
हेलो प्रसुज्ञा। हेलो। हाम्रो प्रसुज्ञा, यो चाहिँ नाम चाहिँ फेरि छोरीको नाम चाहिँ जस दामी छ। दाइको नाम प्रतीक, प्रतीकबाट प्र, सुबाट सूर्य यहाँ ड्याड, ज्ञाबाट ज्ञानु, खोइ ज्ञानु माया आमा, प्रसुज्ञा गुरुङ। सही हो नाम चाहिँ। ए ल, त भात खाने हो अनमोल? ल ल खाऊ मजाले। इ मौरी एपिकल्चर गाइज। ल इ गाउँमा यस्तो हुन्छ, केही गर्नै पर्दैन, आफै आउँछ। एपिकल्चर हुँदैछ यहाँ। ओहो, यस्तो दामी मौरी आयो। यो चाहिँ लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर गाइज। यस्तो ब्युटिफुल भ्यू छ है। यहाँ माथि चाहिँ खुलेको भए हिमाल आउँथ्यो, अनि सँगसँगै तपाईँको ऊ त्यो पारी चाहिँ गाउँ सहर हो। गाउँ सहरमा लमजुङे दरबार भन्ने जुन चाहिँ हाम्रो नेपालको हिस्ट्री छ, त्यहीँबाट सुरु हुन्छ गाउँ सहर है त गाइस। घले राजाहरूको देखि लिएर गोर्खाबाट सुरु भएको चाहिँ यहीँबाट सुरु हुन्छ क्या। यहाँबाट उता चेपेमा भागदौड गरेर होइन, इतिहास पढ्नु भएकोहरूले थाहा होला, त्यो चाहिँ ठ्याक्क त्यहाँनिर हो। यो चाहिँ बेसी सहर भइहाल्यो। यो चाहिँ मेरो गाउँबाट टक्क देखिन्छ। अहिले हामी काकाको घरमा छौँ होइन।
सुकेको जिउमा लुकेको बल छ भने त्यो मान्छे यस्तो भयो भने फेरि खान त फेरि मरद छ नि त फेरि केटोको। ए
ह्याङ्ग।
बाबे ए सुरसुरी भिन्दी लास्टमा त बाघ भनेर फेरि म्याउ भनेर सक्यो।
सानो भएर हो बाघै हो।
आवाज चाहिँ बाघकै निकाल्न लाग्यो फेरि। वाह लाहा दसैँ आच्योलाई आयो आच्यो।
82को दसैँ।
ल हाम्रो चाहिँ आज यो सेकेन्ड भेडा हो गाइस। ल हेर्नुहोस्, हिजोको खासै खिचिएन तर एउटा खिचेर चाहिँ राखौँ भनेर। सर्ट लगाएर। भाइ यसको हुँदैन नि यार, खसी हो फेरि, भेडा साँड होइन केटा हो।
भेडाको रसगुल्ला।
राजखाने राजखाने खसी हो है खसी। हेर्दा नि बङ्गुरै जस्तो देखा, यो त अहिले देख्छ ट्याक्क यस्तो पुरै बोसो पनि बङ्गुरै जस्तो छ फेरि। खट्ट लाएर यहाँ अब मासु काटकुट हुँदैछ। कति किलो गरेर फेरि बिर्सियो यार।
भन्दै पत्ते कति किलो?
भन्दै बत्ते 45 किलो माछाको बारेमा भन्दै।
50 किलो हो खास यो चाहिँ, अब काटकुट गरेर चाहिँ 45 किलो भयो।
ए त्यो मतलब भुत्ला जेस भनौँ न, जिउँदो चाहिँ 50, यताउति वेस्टेज फालेर 45मा चोखो आयो।
45 43।
ठ्याक्क 45 भने यार। 45 किलोको माछाको बारेमा भन्दै बाक्सिङ।
हिजो 60 किलोको 60 किलोको काटेको थियो।
देउता फिल्म हिजो 60 किलो थियो र?
हिजो 60 किलो थियो नि। आज 50 भनेपछि हामीले लगभग 110 किलो काटिसक्यो मासु मात्रै हिजो र आज।
है। यो दोस्रो भेडा होइन त?
अनि त्यो अस्तिको त्यो राँगो ढालेको त्यो चाहिँ ठ्याक्कै 60,000को राँगो।
हिजो हाम्रो माथि काका घरमा थियो पहिलो भेडा, आज ठुलोबाबु घरमा दोस्रो भेडा। ल दोस्रो दिन दोस्रो भेडा, बाबा र आमा यहाँ खाँदै हुनुहुन्छ भित्र। ल भाइ ल, चुस्ता खोइ चुस्ता खोइ चुस्ता, ल काट अब।
यसले हात बनाइसक्यो
ल ठिकै छ ठिकै छ।
यो यस्तो थियो
हिजो बुच्चा बुच्चा हेर्ने मान्छेले बुच्चा आनन्द। ल केटा है टक्क चुस्ता। हिजो खासै खिची कति सधैँ फेरि देखाएर नभन्नु होला, देखाएको चाहिँ होइन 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 है, देखाएको चाहिँ होइन, के गर्ने अब खिच्दै पर्यो।
यस्तै चुस्ता कहाँ छ हो?
यो त इन्डियनहरूको दामी हुन्छ नि। रोशन भाइ यार, के अरे चितवनको बसाइमा धेरै नै गर्मी छ के अरे होइन? यहाँ जति गर्मी भयो भने अलिअलि त फ्रेसै भयो नि होइन?
फ्रेसै छ।
त्यही त, यहाँ जति गर्मी भयो भने चितवन जस्तो त हुँदैन नि त यार।
यो मेन देखाउन बिर्सेछ दाइ। फेरि यो रहेछ मेन चाहिँ यस्तो गरेर
ल चाख्नु दाइ भनेर दिन्छ कि भनेको, काटेर ल दाइ तपाईँ चाख्नु भनेर दिन्छ कि भनेको क्वाप्पै खाइदियो यार भाइले यार। ठिकै छ ठिकै छ। ल यहाँ छ हाम्रो भाग, यहाँ छ है। ल सूर्य कस्तो हुन्छ दसैँ है? त्यस गोइङ अन होइन भनौँ न भोलिसम्म भनौँ, अब पर्सिबाट त फेरि आफ्नो व्यवसाय होइन कामकाजतिर लाग्नु पऱ्यो। ल ल ठिक छ ठिक छ, ल गाइस ठिक छ।
ल खरानी आयो डल्ली उपोइ।
स्यान्डी आइपुग्यो, हाम्रो द गुरुङ भ्लगको टिम मेम्बर आउँदै रहेछ नि ठ्याक्कै। ल
ल
ल ए ल स्यान्डी ठ्याक्क बेलामै आइपुग्यो।
ल गुरुङ
ल ठ्याक्कै इन्ट्री।
लाल सलाम कमरेड। हामी जेनजी हो, कसैले हामी कसैको पार्टीमा होइन है। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। लाल सलाम कमरेड।
हामी अरू पार्टीमा होइन भाइ, दसैँ पार्टीमा होइन।
दसैँ पार्टी।
ल ल ल बस।
हे भगवान भगवान रामकृष्ण हरिको शिव। हेलो गाइस, नमस्ते। हामी चाहिँ आज चाहिँ हाम्रो काकाको भ्लगमा आएको छु। हामी चाहिँ
काकाले हामीलाई बनाउन
आजको भ्लग चाहिँ हामीबाट नै हुनेछ दिनभरिको लागि। सो हेर्दै गर्नुहोला। यहाँ डिफ्रेन्ट टाइपको परिकारहरू बनाएको छ। I will show you guys. Guys, यो चाहिँ हाम्रो भेडाको मासु, एन्ड then यो चाहिँ टोमेटोको अचार, एन्ड that is our भुटुवा भुटन, हाम्रो भेडाको भुटन।
सो यति नै हो साथीहरू। अनि त्यहाँ चाहिँ हाम्रो भात रहेको छ, उ त्यहाँ कहाँ गयो खोइ।
हामी चाहिँ अहिले तल गएर हो, अनि हामी चाहिँ भोलि बिहानको लागि भात भन्दै हिँडेको।
हिँड्दैछौँ। म जाने गर्छु अब।
जाऊँ।
हामी जान्छौँ अब।
अब हामी सँगै जाऊँ गाइस।
जामै गाइस, हामीसँग हिँडौँ।
हामीले कहिले पनि भ्लग बनाउँदैनौँ गाइस, आज फर्स्ट टाइम क्यामेरा समाएर गाइस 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 मात्रै निस्क्यो मुखबाट।
अहिलेसम्म मोबाइलमा नि गरेको थिएन होइन, सिधै क्यामेरामा गर्नु परेपछि के हुन्छ भन्न।
यस्तै हुन्छ।
भयो
हाम्रो गाउँ चाहिँ खाली खाली छ, मान्छे छैन हाम्रो गाउँमा गाइस।
दसैँको बेला पनि no one, oh my goodness.
भोलि चाहिँ हामी बेसार जाँदैछौँ, त्यसपछि हामी चाहिँ मामा घर जान्छौँ।
पर्सि सबै आफ्नो मामा घरतिर हुन्छ है
यति बेला। तर रमाइलो भयो जे होस् है। यो चाहिँ हाम्रो समाज घर, समाज घरको अब त्यो पाहुनाहरू आउँदाखेरि बस्ने घर है गाइस यो चाहिँ। अनि
यो भित्र चाहिँ हाम्रो हल छ, अब भित्र जानु मिल्दैन कि।
देखिँदैन होला, अब केही छैन गाइस। गाइस गाइस मात्रै निस्क्यो, don't mind गाइजहरू। अब हामी चाहिँ भात भन्नलाई यता जाऊँ। यहाँ चाहिँ बज्यैहरू हुनुहुन्छ।
छ्यामा हो क्या युके दिए गरेको
ए नमस्ते छ्यामा,
ए नमस्ते
के नमस्ते
नमस्ते छ्यामा।
नानी र कान्छी हो।
बज्यौ
आज कुबे
हामीले चाहिँ भात भनिसक्यौँ।
दुईटा घरमा।
अनि अब हामी फेरि तलको घरतिर भन्न जान लागेको। हिँडौँ गाइस।
आजको दिनमा यो बाटो कति हिँड्यो यार।
आज हामी धेरैचोटि हिँडिसक्यौँ यो बाटो गाइस। केही छैन, केही छैन, हिँड्यौँ न। दसैँमा एकचोटि त ओइ पिङ हालेछ। यता घर, यता धानबारी।
बाज्यौ
बाजे अब यता बाजेको घर जाने नि त। हाई गरिदिनु न। त्यहाँ बब्बाल देखियो त्यो माथि। वाउ, अब हामी वाउ यहाँ हेर्न, मेरो कपाल त बङ्लाङ्गै भयो त। हामीले यहाँ भात भने हामी चाहिँ यहाँ आइसक्यौँ दोकानसम्म। यहाँ चाहिँ तासफाल चलिरहेको छ गाइस। तास खेल्दै हुनुहुन्छ बाबाहरू काकाहरू। अनि यहाँ चाहिँ हाम्रो बहिनीहरू छ। हेलो हेलो हेलो, छ्या घिनलाग्दो। हेलो हेलो, लजायो गाइस। काकाहरूले त्यहाँ पिङ हालिरहनु भएको। ओ my God, म होचो भएँ के। जस्टिस, I want justice. मेरो हाइट कहिले बढ्दैन।
यहाँ यो चाहिँ हाम्रो एकदम बाहुबली, हाम्रो घरको सबभन्दा ठुलो व्यक्ति।
चिज जाम गाइस। अब चाहिँ हामी हाम्रो ठुलबाबाको घर भात भन्न जान्छौँ।
ऊ नगर Okay guys,
ल let's go. भात खाना होइन,
यता अहिले बल्ल बल्ल उ त्यहाँ कता छ खुदीसम्म आइपुग्यो भन्थ्यो।
के बल्ल
खुदी होइन डुम्रे।
तँलाई त्यो घर घर बसेर सुतेर पिङ बनाएको जस्तो हो त।
ए
ओइ हेर्न, त्यो त डोरी नि कुहिएको जस्तो पो छ। ओइ कसम गाइस।
म छ्यामबाट त भएको छ।
अब ब्याक क्यामेरा गर।
हामी फाइनली हाम्रो ठुलो बाबाको घर आयौँ गाइस। सरी गाइस अलिकति। हजुर
बाबु साइमन,
दिदी, ठुला बाबा
हाम्रो भ्लगमा हेलो गरिदिनु ठुलो बाबा, हेलो गरिदिनु न प्लिज।
हेलो।
साइमन हाई गरिदेऊ न।
हामी के अरे, हामी त फुपू है।
साइमन अँ हेलो हेलो गरिदेऊ न।
फुपू हाम्रो बजार
ए अँ हे बोल्दैन गाइस।
बोल्दैन हौ साथीहरू।
के भन्छ दिदी, ठुलो दिदी?
भोलि हाम्रो घर अरे भात दिदी,
भोलि बिहान माथि घर अरे भात प्राचीको घर।
हाम्रो घर।
पिङ हाल्ने प्रोसेस चल्दैछ, पिङ बनाउने प्रोसेस चल्दैछ गाइस।
नचल्न अनमोल छोड, अहिले त्यो तँलाई देखाउने होइन क्या पिङ। कस्तो डर लाग्दो है। गाइस यो चाहिँ हाम्रो अर्जुन सर हुनुहुन्छ,
दाइ
अर्जुन सर हो।
उता उता देखाउनु। काका
काका
हेलो गरिदिनु न।
काका पो हो।
यता काका दाईहरू हुनुहुन्छ, यता पिङ हाल्ने प्रोसेस चल्दैछ। ल जाम।
यहाँ चाहिँ झन्डी पूजा चलिरहेको छ बच्चाहरूको। आमै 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 आमै।
खाएन।
यस्तै छ गाइस, खतरा बच्चा पार्टीको। उता चाहिँ ठुलो पार्टीहरूको तास खेलिरह, यता चाहिँ यही झन्डी पूजा चलिरहेको छ।
हामी दुईजना चाहिँ ल
खानिरहने गाइजहरू। अब जानु लाग्यो गाइज, अब त्यस्तो बत्तिन।
माथि घर जानु लाग्यो। अब यहाँ एकछिन बस
पिङै बन्न पिङ खेलौँ भनेको
नभने चाहिँ के गर्ने, अब घर जाने, अब बेलुका बेलुका खेल्न जाऊँ ल अब दिदीहरूसँग।
आज चाहिँ हाम्रो यस्तै भयो अब होइन। अब दिनभरिको अब के के हामीले खिचेको भिडियोहरू त खिचेकै छौँ, अलिअलि क्लिप्सहरू त खिचेकै छौँ। अनि यस्तै भयो अब होइन। अब भोलि टिका छ गाइजहरू, सो सबैले रमाइलो गर्नु होला।
हामी पनि गर्दैछौँ। अनि अब दसैँ हो, तास खेल्न पर्यो हामीलाई। त्यसरी आउन त आउँदैन।
हामीले मात्र होइन, सबै ठाउँमा खेलिरहेकै हुन्छ।
चार्ज सक्यो, उर्को लिएर आउनुपर्छ क्या खोइ।
के
के भन्छ अरे, अनि दसैँ हो, तास खेल्नुपर्छ, हामी खेल्न लागेको हो तास गाइस। अनि यहाँ हामी अलिकति भए पनि मलाई चाहिँ अलिकति स्टाइल पारेर बोलेको जस्तो लागिरह हामी गाइस, don't mind.
के होइन,
क्यामेरा देख्ने बित्तिकै नै अब त्यस्तो
यस्तो हो कि हामी अब बोल्यो भने चाहिँ अति अति पत्तुरो तरिकाले बोल्छौँ कि, अनि त्यस्तो बोलेको यहाँ सुनायो भने त फेरि अब होइन, आफ्नो भ्लगमा के हुन्थेन होइन, काकाको भ्लगमा त काकाको भ्लगमा छोरीहरूले त्यसरी बोलेको सुहाउँदैन। सो that's why चाहिँ हामीले चाहिँ अलिकति नम्र भएर बोल्ने प्रयास गरेको हो।
अलिकति त्यस
त्योमा चाहिँ अब अलिकति स्टाइल पारेर बोले जस्तो लाग्छ होला।
तपाईँहरूलाई don't mind guys, त्यही भन्न चाहन्छौँ। हामीलाई नै त्यस्तो लागिरहेको छ, त्यसैले भनेको हामीलाई यस्तो don't mind.
ओ
आजको लागि यति नै। अब भोलि बिहान एकछिन कन्टिन्यू गर्छौँ हामी।
के
अनि के कस्तो चल्दैछ तपाईँहरूको दसैँ कमेन्टमा भनिदिनु होला।
दसैँ
हाम्रो त यस्तै चल्दैछ,
हाम्रो यस्तै हो, अब यताउता डुलो गयो गाइज। हामी चाहिँ भर्खर चाहिँ उठेको हामी होइन। अनि हाम्रो हिजोको भ्लग चाहिँ आज इन्ड गर्ने भन्थ्यौँ। अब हामी चाहिँ अब अहिले एकछिनमा चाहिँ कन्टिन्यू गरेछु हामीले चाहिँ।
कन्टिन्यू गऱ्यौँ।
अहिले चाहिँ बिहान चाहिँ एकछिन, अहिले एकछिनमा चाहिँ हामी
पिङ खेल्न जान्छौँ भात खाइसी।
जान पिङ खेला जान्न मऱ्यो नि।
जाने हो, जाने हो भात त यस्तै भन्छस् के।
अब हामी जाँदैछौँ मुनि, हेर्दै जानु होला गाइजहरू। हामी यसरी हिँड्दै गर्छौँ, अनि त्यसपछि हामी लास्टमा एकछिनमा इन्ड हानिदिन्छौँ। हा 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 हा, हाम्रो दसैँ यस्तै भइरहेको छ गाइजहरू। तपाईँहरूलाई चाहिँ यो भयो कि भएन? हामी त मासु खाँदा खाँदा वाक्क दिक्क प्याक्क भइसक्यो गाइजहरू।
यस, अहिले त साग अरू तरकारीहरू खान पाए नि हुन्थ्यो जस्तो भयो।
यस्तो याद आयो कि
मासु खाँदा खाँदा
भातै हेर्न मन लागेन कि भात खाएको खाइ
मासुसँग खान मन लागेन गाइस,
तर होइन, खान मन लागेन चाहिँ नभनौँ, खाना चाहिँ खाऊ कि, बट तर खान मन लागेन बुझे हुन्छ।
तर खान मन लागेन, तर खान लागेन।
सो this is our समिति घर गाइस।
घरको भवन
उ त्यो स्टेजमा चाहिँ हामी नाच्छौँ। Let's go guys.
हामी होइन,
हामी होइन, अब म कुनै जमानामा म पनि नाचेको थिएँ नि त, अहिले पो नाचेको हो त।
म अब प्रोग्रामै गर्दैन।
कहाँ गयो त्यो बाँदर?
त्यस्तै छ। पिङ खेल्न गयो होला I guess.
Yes.
पानी पर्दा जस्तो भएको चिचिर
Oh my goodness, what's this?
म गोपीको छोरी।
म साइलाको कान्छी।
कान्छी भन्नुभयो सानो भयो त।
अझ सानो भयो के गर्नु त अब,
बिहान तिमीहरू हिँड्नुपर्छ बेसी, त्यो मोटायो भने काम छैन। ऊ त्यो के अरे केरलाको छोरी छोरा हेर, धेरै मोटाउने होइन,
उनीहरूभन्दा त हामी पातलै छ होला I guess.
त्यो अझै एक्सर्साइज गर्नुपर्छ।
ल ल बाई।
बेलुकातिर नि त्यो फोन मात्रै हेरेन होइन, बेलुका स्कुलबाट आएपछि हिँडै हिँडै गर्नुपर्छ।
हस् हुन्छ बाजे। गाइस, हामीले यस्तो खतरा एडभाइस पायौँ कि होइन, धेरै मोटाउनु हुँदैन अरे, हामी एक्सर्साइज चाहिन्छ। त्यो भएर चाहिँ हामी बिहान बिहान यसरी हिँडेको।
उता उता देखा, उता ब्याक क्यामेरा।
यहाँ चाहिँ हाम्रो प्यारो काका हुनुहुन्छ।
हेलो काका,
यहाँ छ हात्ती।
गुड मर्निङ रे काकाले। Good morning.
Morning, good morning.
कहाँ जान लाग्यो? यता कसले पनि छैन।
छ नि मुनि दिदी, त्यो दिदी
ए है,
कहाँ ठुलो कान्छी दिदी।
हिजोको पिङ आजसम्म हालेर भ्याएन। आज दसैँ हो,
खै भ्यायो होला, अब हामीले देखाएन।
भ्याएन भ्याएन रे। विशेष काकाको सोधा होइन, भ्याएन रे।
हो र,
अब के गर्ने गाइस, दसैँको दिनमा नि पिङ खेल्न पाएन हामीले।
अब के खेल्नै पाउन्न। सो स्याड।
हाम्रो पीडा कसले बुझिदिन्छ, कसले बुझिदिन्छ?
मामाहरू खेल्ने अब छोडिदियो। किन्दैन जहिले पनि उनीहरू, हाम्रो मात्रै किनिदिनु पर्छ तिमीहरूलाई। आइज है। हाम्रो पिङ हेर्न सक्नुहुन्छ साथीहरू, त्यो ठडा मात्र के ठडा मात्र खोइ त्यहाँको त्यो यस्तो खोइ त्यो स्विङ भाँडा भने अब आफूले खेल्न पाउन्न है साथीहरू। अब के गर्नु त, अब त्यो डोरी कि एउटा हेर्न, त्यो डोरी त्यसो ठडा अबि मा भगवान् हो साइमन। त्यहाँनिर के अरे खोर्सानी आधी आधी गरौँ न। मासु गाइसहरू। पापड निकाल्न, त्यो पापड चाहिँ किन राखेको?
पाहुनालाई पुग्दैन भनेर नेचुरल उसमा
भात खाइरहेको ए नेचुरल प्रोसेस
छ अरे। हामी चाहिँ भर्खर टिका लगाएर आयौँ, तल घर र माथि घर मात्रै लगायौँ हामीले। अनि
अरू ठाउँमा चाहिँ लाउँदैन हामीले चाहिँ, यो दुइटा घरमा चाहिँ यसपालि चाहिँ लायौँ। हामीले पहिलातिर पनि लाउँथेन साथीहरू, यसपालि चाहिँ लायौँ हामीले।
लायौँ,
त्यो तपाईँहरूले पनि रमाइलो गर्दै होला आज सबै पनि।
हामी पनि गरिरहेछौँ। अनि
अब यसरी नै हामी गाउँमा मात्रै होइन, हामी अब आफ्नो मामा घरतिर पनि जान्छौँ कि आज।
घर पनि। अनि अब चाहिँ हामी
आज चाहिँ बेसार झर्छौँ अनि
भोलि चाहिँ मामा घर जाने हो। अनि आजको लागि यति नै
आजको नो हाम्रो फुल हिजोदेखिको आजसम्मको भ्लग हो यो
लागि। अब अन्टिल नेक्स्ट टाइम, अर्को भ्लगमा भेटौँला अर्को पालि गाउँ आउँदा फेरि गाइस।
गाइस। सबैलाई फेरि पनि happy Vijayadashami,
Happy Dashain,
happy Dashain.
happy Dashain.